नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। काठमाडौं उपत्यकाको निषेध आदेश थप खुकुलो बनाइने, मंगलबारबाट जोर बिजोरका आधारमा सार्वजनिक यातायात चलाउन दिने तयारी। संसद विघटन विरुद्धको मुद्दामा रिट निवेदक शेरबहादुर देउबा पक्षका कानुन व्यवसायीको बहस सकियो। सोमबारबाट सरकार पक्षका वकिलहरूले बहस गर्ने। पार्टी एकता जोगाउन अधिकतम प्रयास गर्न अध्यक्ष ओलीलाई एमालेका नेताहरूको सुझाव। माधव नेपाललाई अर्को अध्यक्ष बनाउन पृथ्वी सुब्बा गुरुङको प्रस्ताव। नेपालमा पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9000 नाग्यो। र युरोकप फुटबलको प्री क्वार्टर फाइनलमा आइतबार राति दुई खेल हुँदै नेदरल्यान्ड्स विरुद्ध चेक रिपब्लिक र पोर्चुगल विरुद्ध बेल्जियम भिड्ने। अब समाचार विस्तारमा। काठमाडौं उपत्यकामा मंगलबारबाट जोर बिजोरका आधारमा सार्वजनिक यातायात चल्न दिइने तयारी भएको छ। आज बसेको उपत्यकाका तिनै जिल्लाको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीएमसी को बैठकमा मंगलबारबाट सार्वजनिक यातायात पनि खोल्न दिने विषयमा छलफल भएको हो। कस्तो मोडालिटीमा सार्वजनिक सवारी खोल्ने भन्ने विषयमा छलफल भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। उनका अनुसार भोलि सोमबार बिहान 10 बजेतिर निर्णयहरू सार्वजनिक हुनेछन्। तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूबाट जिल्लाको अवस्था रिपोर्टिङ भएपछि भोलिको बैठकबाट मंगलबारदेखिको निषेधाज्ञा कस्तो मोडालिटीको हुने भन्ने निर्णय हुने बताइएको छ। निजी सवारी साधन र व्यापार व्यवसाय सञ्चालनमा केही खुकुलो गर्दै पछिल्लो समय थपिएको निषेधाज्ञा भोलिसम्म लागू हुनेछ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा रिट निवेदक शेरबहादुर देउबाका तर्फबाट कानुन व्यवसायीहरूको बहस सकिएको छ। असार 9 गतेदेखि सुरु भएको रिट निवेदक शेरबहादुर देउबा सहित 146 सांसदतर्फको बहस आइतबार सकिएको हो। 4 दिनको बहसमा 36 जना कानुन व्यवसायीले बहस गरेका थिए। संसद विघटन मुद्दाको पक्ष र विपक्ष दुवै पक्षलाई 15-15 घण्टा बहसको समय तोकिएको थियो। रिट निवेदक पक्षले पाएको 15 घण्टा मध्ये 12 घण्टा सकिएको छ। 3 घण्टा समय भने रिट निवेदकको विपक्षीले बहस गरेपछि जवाफी बहसका लागि छुट्याइएको छ। आइतबार रिट निवेदक देउबा पक्षका वकिलको बहस सकिएकाले सोमबारबाट सरकारी वकिलको बहस सुरु हुने सर्वोच्च अदालतले जानकारी दिएको छ। आइतबारको बहसमा सहभागी हुँदै अधिवक्ता योगेन्द्र अधिकारीले देउबालाई प्रधानमन्त्री बनाउने आदेश जारी नभए प्रधानमन्त्री ओलीले फेरि अर्को जालझेल गर्ने तर्क गरेका थिए। नेकपा एमालेका नेताहरूले पार्टी एकता जोगाउन अधिकतम प्रयास गर्न अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। ओली पक्ष नेताहरू मात्र रहेको स्थायी कमिटिको आइतबार बसेको बैठकमा नेताहरूले पार्टी एकतामा जोड दिएका हुन्। बैठकमा नेताहरूले एकता जोगाउनु अनिवार्य रहेकाले हदसम्मको लचकता अपनाउनु पर्ने तर्क गरेका थिए। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले त माधव नेपाललाई अर्को अध्यक्ष बनाउँदा एकता जोगिन्छ भने त्यहाँसम्म पुग्नुपर्ने प्रस्ताव समेत गरेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई मन्त्री परिषदको कार्य विभाजन सकस बन्दै गएको छ। प्रदेशका नवनियुक्त 4 मन्त्री मध्ये 2 जना बिना विभागीयमा यथावत छन्। 2 जनाको भने आइतबार अस्थायी रूपमा कार्य विभाजन गरिएको छ। प्रदेश प्रमुख सीता कुमारी पौडेलले मन्त्री परिषदका 4 मन्त्री मध्ये 2 जनालाई मन्त्रालय तोकेकी हुन्। काङ्ग्रेसबाट मन्त्री बनेका कुमार खड्काले सामाजिक विकास र माओवादीबाट मन्त्री बनेकी मधुमाया अधिकारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाएका छन्। राजीव गुरुङ अर्थात् दीपक मनाङे र हरिशरण आचार्यलाई भने मुख्यमन्त्री नेपालीले मन्त्रालयको जिम्मेवारी दिन सकेका छैनन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6000 जनामा गरिएको PCR परीक्षणमा 1353 र 3836 जनामा गरिएको एन्टिजेन परीक्षणमा 567 जना गरी 1920 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौं उपत्यकामा 424 जना रहेका छन्। यस्तै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 9000 नागेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार थप 34 जनाको मृत्यु भएसँगै मृतकको संख्या 9009 पुगेको हो। सरकारले कोरोना भाइरस संक्रमण विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा यही असार 22 गतेदेखि ज्येष्ठ नागरिकहरूलाई लगाउने भएको छ। स्वास्थ्य सेवा विभागका अनुसार भेरोसेलको पहिलो मात्रा लगाएका 3,70,000 ज्येष्ठ नागरिकलाई दोस्रो मात्राको खोप लगाइन लागेको हो। गत जेठ 25 गतेदेखि 29 गतेसम्म 60 देखि 64 वर्ष उमेर समूहलाई खोपको पहिलो मात्रा लगाइएको थियो। यसअघि पहिलो मात्रा लगाइएकालाई समेत दोस्रो मात्राको खोप दिइनेछ। नेपालमा अहिलेसम्म 7,31,000 जनाले कोरोना विरुद्धको दोस्रो डोज लगाएका छन्। पहिलो डोज लगाएर दोस्रो डोज लगाउन नपाएकाहरूको संख्या झन्डै 14 लाखको हाराहारीमा रहेको मन्त्रालयको तथ्याङ्क छ। विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरूले राजीनामा फिर्ता लिएका छन्। आइतबार प्राधिकरण र आन्दोलनरत पक्षबीच भएको 7 बुँदे सहमतिपछि उनीहरूले आफ्नो राजीनामा फिर्ता लिई नियमित काममा फर्किएका हुन्। आइतबार भएको सहमति अनुसार जिल्ला इन्जिनियर राजा शाहको कामको क्रममा नै मृत्यु भएकाले उनको परिवारलाई बिमाको रकम उपलब्ध गराउन पहल गर्ने, साथै प्राधिकरण अन्तर्गत रही विभिन्न समयमा कामकाज गरेका कर्मचारीहरू, सामाजिक परिचालकहरू, डकर्मी समेतको कार्य अनुभव सहितको विवरणको रोस्टर तयार पारी अनलाइन पोर्टलमा समेत राख्ने सहमति भएको छ। नेपाल समय समाचारमा अब एउटा खेल समाचार। युरोकप फुटबलको अन्तिम 16 अन्तर्गत आज राति दुईवटा खेलहरू हुँदैछन्। आज हुने पहिलो खेलमा नेदरल्यान्ड्स र चेक रिपब्लिक भिड्दा दोस्रो खेलमा बेल्जियम र पोर्चुगल प्रतिस्पर्धामा उत्रिनेछन्। नेदरल्यान्ड्स र चेक रिपब्लिक बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। यस खेलको विजेताले क्वार्टर फाइनलमा डेनमार्कसँग खेल्नेछ। यस्तै आजै हुने अर्को खेलमा बेल्जियम र पोर्चुगल बीच प्रतिस्पर्धा हुनेछ। दुवै टिम जित निकाल्दै अन्तिम 8मा पुग्ने लक्ष्यसहित मैदान उत्रिनेछन्। यस खेलको विजेताले क्वार्टर फाइनलमा इटालीसँग प्रतिस्पर्धा गर्नेछ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। काठमाडौं उपत्यकाको निषेध आदेश थप खुकुलो बनाइने, मंगलबारबाट जोर बिजोरका आधारमा सार्वजनिक यातायात चलाउन दिने तयारी। संसद विघटन विरुद्धको मुद्दामा रिट निवेदक शेरबहादुर देउबा पक्षका कानुन व्यवसायीको बहस सकियो। सोमबारबाट सरकार पक्षका वकिलहरूले बहस गर्ने। पार्टी एकता जोगाउन अधिकतम प्रयास गर्न अध्यक्ष ओलीलाई एमालेका नेताहरूको सुझाव। माधव नेपाललाई अर्को अध्यक्ष बनाउन पृथ्वी सुब्बा गुरुङको प्रस्ताव। नेपालमा पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9000 नाग्यो। र युरोकप फुटबलको प्री क्वार्टर फाइनलमा आइतबार राति दुई खेल हुँदै नेदरल्यान्ड्स विरुद्ध चेक रिपब्लिक र पोर्चुगल विरुद्ध बेल्जियम भिड्ने। हौस् त, नेपाल समय समाचार आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।